विदेश जान लागेको छोरा 78 सालमा खुसी भएर दिनु आमा छोरालाई आशीर्वाद। जान्छु आमा म विदेश साथीको साथमा, विदेश जान पाएन भयो बिचमा घटना। सँगै खेल्थ्यो सँगै पढ्थ्यो सँगसँगै हुर्किन्थ्यो, आमा बाको माया पाथ्यो छोरो एकदम फुर्किन्थ्यो। दुःख पीडा नभनी बाउ आमाले भोगेर मृत्यु भयो साथी तिमी बससँग ठोकेर।
ओहो।
विदेश पुग्यो भने छोरा परिवारलाई आश भो, धरती छोडी गएको साथी स्वर्गमा बास भो भन्ने।
बिचरा नरौँ कान्छा, हामी छौँ नि, तिम्रो
अब नरुनु अब। तपाईँको गीतलाई अब जीवन्त दिन तपाईँ स्टुडियोमा आउनु भएको छ होइन? अनि यता
नरौ, मुख नछोप्नु, मुख नछोप, नरौ, हामी छौँ नि, तिम्रो सपनालाई पुरा गरौँला होइन।
त्यही भएर गुरुले हो।
एउटा गरिबको कोखमा जन्म लिएपछि गाह्रो नै यही हो क्या होइन, न केही गर्न सकियो न केही गर्न सकियो होइन। अब उसले रुनु बाहेक विकल्प होइन केही पनि छैन क्या। उसले डायरीमा गीत बनाएर राखेको छ, तर गाडीमा एक्सिडेन्ट भएर साथी ठोकेर मऱ्यो, तर नेपालको कानुनले उसलाई 2 वर्षसम्म होइन, 2 वर्षसम्म चाहिँ के गर्ने बनाइदियो, के भयो तपाईँलाई तारिकमा 2 वर्षसम्म विदेश जान नि पाएन, साथी मरेर गयो गाडीमा ठोकेर, तर उसलाई तारिकमा राखिदिएर होइन, कति यातना, कति उसले भोग, कति होइन, यस्तो सोच्न पऱ्यो होइन।
तारिकमा
यो गरिबको छोरालाई यति समस्या छ कि तर उसले भन्न सकेको रहेछ कसैलाई। अहिले भर्खरैको घटना हेर्नु न, गाउँको मान्छेले कतैतिर एउटाले बाइक चोरेर अरूले लयो, ऊ फलानालाई लर कारबाही गर्न, त्यसलाई लर कुट्न भनिदिएको भरमा लर 12 घन्टासम्म यो केटाले कुटै खाएको छ क्या, मुखभरि रगत, नाकबाट रगत बगाएर होइन। उसले त्यही कहानी बोकेर आएको छ आज काठमाडौँमा, त्यही गीत भन्छु भनेर होइन, यो कहानी बोकेर आज प्रकाश भुजेलको आश्रममा आएपछि मैले उसको चाहनालाई पुरा गर्न सकिनँ भने म के को भुजेलको छोरा होइन, के को म यदि के को समाजसेवी, यदि मैले यस्तो प्रतिभा भएको, यस्तो कला भएको मान्छेलाई मैले ठाउँमा पुर्याउन सकिनँ, मैले साथ दिनँ भने म भुजेल पनि भन्न पर्दैन, समाजसेवी पनि भन्न पर्दैन।
एकदम पक्कै पनि।
यसको कहानी धेरै ठुलो छ, उसले आफ्नो चोट लेखेको छ क्या, यो वास्तविक घटना लेखेको छ क्या उसले, त्यो घटनालाई चाहिँ समाजमा ल्याउन चाहन्छ। त्यही भएर आज मैले बाबुजीमा सरलाई, उहाँको स्टुडेन्ट पनि रहेछ, आज बाबु सरलाई पनि थाहा रहन्छ कि मेरो स्टुडेन्ट हो भनेर क्या। आज बाबु सरले त हुन त लाखौँजनालाई सिकाएको छ, तर केही दिन 1-2 हप्ता ऊ पनि बाबु सरको स्टुडियोमा पहिला कला सिक्नलाई आएको केटो रहेछ क्या। आज मैले लिएर आएँ, बाबु सरले त बिर्सिनु भएछ, तर उसले भन्यो नि म त फलाना टहरोमा कहाँ त्यहाँ थियो, म गएको थिएँ भनेपछि आज सत्य बोल्यो नि त, तामाङको छोरोले झुटो बोलेन क्या। तर यो भाइले जे बोल्यो राम्रो बोल्यो र सत्यता बजारमा ल्याउनै पर्छ। यदि उसले गल्ती गरेको छैन भने उसले 12 घन्टा किन कुटे खान परेको, किन थुनिन परेको, उसलाई किन मुद्दा चलाइएन, उसलाई किन लगेर चाहिँ अदालतमा बुझाइएन, 12 घन्टापछि मान्छेको छोरालाई कुट्ने कुट्ने अनि बाहिर निकालेर पठाउने, यो कहाँको नीति र नियम? भोलि ठाडै पर्नेछ। यो सामाजिक सञ्जालबाट जसले लर कुटायो, जसले लर कुटे होइन, प्रशासनहरू धेरै छन्, राम्रा प्रशासन छ, तर यस्ता गलत गर्ने प्रशासनलाई कसैको पार्टीको कुरामा चलेर यस्ता सोझो मान्छेलाई लर कुट्ने प्रशासनलाई छोड्ने होला छैन। यहाँ जुत्ता फुकाल
ए हामी त नदेखाउने क्यामेरातिर भूत जस्तो नदेखाउने, भूत जस्तो देख्छ। नगर्ने हो, नदेखाउने।
ल, यहाँ ऊ बाबु सरलाई नमस्ते गर्नु। अब जिम्बा सरले गर्छ तिमीलाई सबै चिज। ल यहाँ बस ट्याक्क। ल नमस्कार नमस्कार। अब मैले चाहिँ आज एउटा कलाकार भाइ बिचरा एकदमै पीडित, कोही पनि छैन उहाँको चाहिँ, अब छ भने पनि छैन भने पनि अब हामी सम्झिँदै आएपछि हामीले माया गर्न परेको। उसले एउटा गीत रेकर्ड गरेर ल्याएको छ, अनि यसमा तामाङको छोरो कोही पनि छैन सहारा, अब भुजेलको छोरोले माया गर्न परेको। अनि उसको स्थिति र उसको दुःख सुन्दाखेरि चाहिँ यहाँ अहिले जो पनि रुनेवाला छन्, एकदमै मान्छेले टर्चर दिएको, लगेर 12-13 घन्टा चाहिँ मान्छेले चाहिँ होइन उसलाई चाहिँ यातना दियो, लगेर झुटो मुद्दा लगायो होइन। अनि त्यहाँपछि उसले त्यही गीत लेख्दै ल्याएको छ क्या। अहिले चाहिँ त्यही गीत म गाउँछु गुरुबा, म एकचोटि त्यो गीत चाहिँ रेकर्ड गर्न पाएदेखि पनि धेरै राम्रो हुन्थ्यो। पैसा छैन होइन रेकर्ड गर्नलाई, छैन।
छैन मसँग,
अब मेरै भरमा आएको काठमाडौँ गीत रेकर्ड गर्न। चिन्नुहुन्छ उहाँलाई?
यो म चिन्छु।
कसरी,
योभन्दा पहिले नै म उहाँसँग नै बसेको थियो।
कहाँ?
त्यो योभन्दा हल्का उता उयो पर उहाँले चाहिँ मलाई सिकाउनु भएको थियो, डान्स सिकाएको थियो।
ए
म उहाँकै उहाँकोमै सिकाएको थिएँ म।
ए डान्स सिक्या हो? ल चेलाको रहेछ त नि तपाईँको, कहाँबाट आइपुग्यो त आज?
कति सालमा?
उहाँले चाहिँ बिर्सिनु भयो होला, योभन्दा लगभग लगभग म थुप्रै भयो।
त्यही त दसौँ हजार स्टुडेन्ट छन् अब कयौँ कति धेरैजना।
त्यो ढोका बन्द गर्नु। ल हेर्नु त, हजुरको चेलाको आइपुगेछ
तपाईँको कारखाना थियो त्यो बेलामा, तल कलेजको कारखाना, तपाईँको कारखाना पछाडि
पहिला बस्ने ठाउँमा गएर
पहिला बस्ने ठाउँमा बिचरा।
कसकोमा बस्नुहुन्थ्यो?
बस पार्क थियो। म चाहिँ ज्यामी काम गर्थ्यो त्यहाँ। अनि एउटा जीवन भन्ने दाइ थियो, अनि त्यही दाइहरूसँग त्यही बस्ने।
ज्यामी काम गर्थ्यो
बल्ल थाहा भयो जीवन धेरै दिन
ज्यामी
बिचरा।
त सिक्नु भएन छ,
छैन, म धेरै दिन सिकेन। अनि बस म त्यही अब ठेकदारले गर्दाखेरि चाहिँ म छोड्या हो।
हप्ता 10 दिन जति आउनु भएछ।
स्टुडियोमा पहिला नै आउनु भएको थियो? स्टुडियोमा चाहिँ पहिला आउनु भएको थियो रेकर्डिङ गर्न यस्तो
योभन्दा अगाडि पनि आएको थिएँ म।
के रेकर्ड, गीत रेकर्ड गर्ने,
आउनु भएको थियो?
गीत रेकर्डिङ डान्स चाहिँ
होइन, डान्स सिक्नु डान्स सिक्नु।
डान्स सिक्नलाई?
उहाँबाट नै सिकेको डान्स मैले। अनि रेकर्डिङ चाहिँ मैले पहिले नै दुईवटा चाहिँ गरेको थियो।
गुरुले चाहिँ उहाँ भाइको गीत सुन्नुभएको छ कि छैन, कस्तो छ कि?
अहिले मैले उहाँको गीत त्यति राम्रोसँग सुनेको छैन, तर म अस्ति मरिङ मेलामा गएको थिएँ, त्यो ठाउँमा उसले गीत गाइरहेको रहेछ।
ओहो ओहो
अनि त्यो गीत चाहिँ अनि मैले सुनिहालेँ, अनि कति राम्रो राम्रो लाग्यो। अनि यो भाइले चाहिँ फेरि हाम्रै केटाहरूसँग नम्बर लिएर अनि म भाटा आउनुभएछ अस्ति राति 12-1 बजीतिर राति गयो त्यहाँ। हेर्नु न उहाँको परिस्थिति देख्दा कलाकार बन्ने ठुलो चाहना छ, तर सपोर्ट गर्ने मान्छे नभएपछि ऊ आत्तिएको रहेछ। अनि गीत रेकर्ड गर्नु पऱ्यो भनेपछि मैले यसो सम्झेँ, अब यहाँ त काठमाडौँमा त तामाङको त इतिहासलाई नै जोगाएर राख्ने भने त बाबु जिम्मा हो, यहाँ अरू कोही पनि छैनन्, यहाँ मुख मात्र छाड्ने छन्, यहाँ जथाभावी बोल्ने छन्, तर बाबु जिम्माले जस्तो काम गरेर देखाउने यहाँ कुनै न मिडिया छन् न कुनै चाहिँ तामाङ संस्कारमा जन्मिने छन्।
ओहो
अब धेरै हुन त विभिन्न सङ्घ संस्थाहरू छन्, तर बढी चासो भने चाहिँ बाबु जिम्मा सरले लिएको हुनाले गर्दा तामाङको बच्चोलाई भुजेलले साथ दिनेछ, तर गीत उसले मजाले गाउनेछ। रेकर्ड बाबु जिम्मा सरको स्टुडियोबाट हुन्छ, सेवा फिल्म प्रणालीबाट सरर र त्यो गीत जानेछ। उसको गीत चाहिँ अहिले ऱ्याप जस्तो छ होइन त, पुरै ऱ्याप स्टाइलले जान्छ, एकदमै ऱ्याप स्टाइलले जान्छ, तर लोकदोरी होइन है।
हजुर, ऱ्याप नै हो, ऱ्याप स्टाइलै हो।
तर अलिकति सुनाइदिने हो क्या बाबु सरकै अगाडि, थोरै अगाडिको शब्दलाई चाहिँ नगनाउने, सेकेन्डको एक दुई टुक्का सुनाइदिन पर्यो, लौ त सर गाइदिन पर्यो।
के छ, थोरै थोरै एक दुई टुक्का सुनौँ न, कस्तो गीत छ हजुरको?
तपाईँको दुःखको कहानी पनि भन्नु होला। अनि
अब यो पारा मेरो सही छ, पारा मेरो ठिकको टु चाहिँ बनाएको थियो मैले। पारा मेरो स्वाइक छ, पारा मेरो सहीको ऱ्याप कार्ड आयो सुन तेरो दाईको, सिन्धुली जिल्ला मरिन हरिपुर ग्याङले खल्तीभरि बोकी हिँड्छु करोडौँको ब्याङ्क चेक, कानमा लाउँछु सुनको टप घाँटी मेरो सिक्री, त्यस्तो त्यस्तो गीतहरू लिएर आएको छु मैले चाहिँ।
ओहो
अनि
त्यहाँ पढेर एकचोटि भन्नु पर्यो क्या सर, थोरै दुई तिन टुक्का अलिक तल तलको भन्नु पर्यो है।
हस्,
मान्छेहरू सबैजनालाई अब यो ऱ्याप खोजिरहेछन् कतिले त, तामाङको छोराले देश खाएको छ, फेरि अर्को तामाङको छोरा निक्लिन
ओहो
यो मैले आफैले भोगेको कुरा।
बाँकी छ, उसलाई कुटेछन् पनि अस्ति लर बिचरा।
काँचो भात खाएँ मैले कपिलकोटको जेलमा, फस्नेवाला छैन म चम्चीको खेलमा, कहिले गाली कहिले कुटाइ खाएँ मैले लोत, कहिले ढाँटमा कहिले चाकमा मुखमा पऱ्यो चोट, सक्छस् भने तिमीहरूले तामाङको राजा रेन्जन दोर्जे मार्ने व्यक्ति खोज भन्ने गीत चाहिँ मैले।
ओहो
भनेको मतलब उसलाई कुट्ने होइन, उसलाई यातना दिने होइन, सक्छस् भने तामाङ रेन्जन मार्नेलाई चाहिँ खोज होइन।
ओहो
तर बिचरा यो गरिबको छोरालाई लर त्यतिको कुट्न पाइँदैन नि त, अर्काले भनेको भरमा लर थुन्न पाइँदैन नि त।
ओहो
उसले आफ्नै कहानी बनाएर ल्याएको छ, यो कहानी सामाजिक सञ्जालमा उसले बजाउन चाहन्छ बास, होइन त?
हजुर,
यो रियल घटना होइन त? अहिले पनि घाउ निको भएको छैन।
सल्क यहाँ फोका निस्किएको छ भित्र।
भित्र भन्ने कहाँभित्र?
यसमा
ए माथिपट्टि।
कसले लर कुटाएको रे, नाम नभन्नु।
नाम त्यही गाउँकै छिमेकी हो भनौँ। अब पर्दा मर्दा पर्दा चाहिने मान्छेले नि यस्तै गरिसकेपछि त अब के गर्नु, अब हामी जस्तो।
तपाईँको को छ संसारमा तपाईँलाई माया गर्ने चाहिँ?
भनेपछि कति जेल पनि बस्नुभयो?
हजुर, म धेरै त बसिनँ, म 12 घन्टासम्म चाहिँ म बस्यो, म 3 दिनसम्म चाहिँ बस्यो।
जेल पनि बस्नुभयो?
अनि मलाई अनुसन्धान भन्दै राख्दै अनि 81 मलाई म वडा अध्यक्षसँगै बसेको सुतेको मान्छे, म रातभरि काम गरेको, 12 बजेसम्म काम गरेको। बाघ सिन्धुली र मकवानपुर बिच जोड्ने पुलमा चाहिँ काम गरिरहेको थियो म 9जना, हामी 9जना टिम चाहिँ सिन्धुलीमा गएर भोटर कार्ड बनाएर फर्केर आउँदाखेरि मसँग 2जना व्यक्ति एउटा बाइकमा भेट्यो।
ओहो
आउँदा आउँदै बिच बाटोमा म आइरहेको थियो, अनि खाजा खाऊ भनेपछि म बस्यो एउटा पसलमा। अनि त्यहाँ क्यारिङ बोर्ड खेलिरहेको थियो, म चाहिँ खेलेन, त्यहाँको चिन्ने दाईहरू चाहिँ क्यारिङ बोर्ड खेलिरहेको थियो, म चाहिँ त्यहाँ हेरिरहेको। अनि एउटा बाइक आएर मलाई रोकायो मेरो बाइक देखेर, अनि मसँग हात मिलायो, 2-4 शब्द बोल्यो। अनि त्यति बोल्दैमै अनि यस्तो हुँदो रहेछ, अनि मसँग 8 बजे भेटेको मान्छे सामान हराएछ 11:03मा। अनि म काम गरेको चाहिँ 12 बजीसम्म पुलमै। अनि म घर जाँदाखेरि, घर पुग्दाखेरि म 1 बजे थियो, रातिको 1 बजे थियो।
रातिको।
म 9जना टिमै 9जना, वडा अध्यक्ष सायद वडा अध्यक्षको गाडीमै थियो हामी सबै 9जना। अब के भन्नु, अब यस्तै हुँदो रहेछ जिन्दगीमा, कहिले पनि नभोग्ने चिज मैले भोग्यो भनेर चाहिँ म आज मरिन महोत्सवमा म बाटोमा हिँड्दै हिँड्दै मलाई पनि त्यहाँको दाईहरूले, चिन्ने दाईहरूले, भाइ आज प्रकाश भुजेल प्रीति आले पनि आउँदैछ हाम्रो यहाँ मरिन महोत्सवमा, आज तिमी पनि बस्नुपर्छ है भनेर चाहिँ त्यहाँको दाईहरूले भन्दै थियो मलाई। ठिकै छ दाई, म बस्छु, म पनि चाहन्छु नि त प्रकाश भुजेलसँग चाहिँ म अहिलेसम्म भेटेको छैन, म भेट्छु भनेर चाहिँ म बस्यो। अनि म बस्दाखेरि मेरो दाई पनि हुनुहुन्थ्यो क्या, राम दाई होइन, मेरै छिमेकी हो राम गोले, मेरो आफ्नै दाई जस्तै म मान्छु।
गोले। तपाईँलाई ल बेसमारी कुटी
कुट्यो, म यसरी बसेको टेबलमा, अनि म एक्लै भयो। अनि एकजना साथीले बोलाएँ मैले, ऊ पनि निर्दोषै हो। अनि लोन त मैले त अब सहयोग गर्ने मान्छे, म हरेक ठाउँमा पनि म पुलिसले पनि सहयोग गरेको मान्छे, अनि त्यही सहयोगले नै त्यसैले नै सिद्ध्याउँदो रहेछ कि मान्छे। अनि म एक्लै भयो। अनि एउटा साथीलाई कहाँ हो भनेर सोद्धाखेरि म 5 बन्नमा छ, ल आउन त, मलाई असैले बोलायो, किन बोलायो, म एक्लै भयो, जाउँ न त हामी दुईजना भनेर मैले यसरी नै भन्यो। अनि मलाई लिनै आएछ पुलिस, एउटा सिभिलमा एउटा ड्रेसमा आएछ। अनि मैले जवाब फर्कायो, मलाई जाउँ भनेपछि म किन जानु, मैले काम बिगारेकै छैन, म के पनि गरेको छैन, भन्नु न के भयो, के समस्या भयो, के गर्नु पर्यो हामीले, मैले यसरी नै भन्दाखेरि अजय साहबले बोलाउनु भएको छ चौकीमा, काम पऱ्यो रे, एकछिन बाहिर जानु पऱ्यो रे भनेर उनीहरूले भनिसकेपछि म आफै ड्राइभिङ गरेर गयो। मेरो आफ्नै वडाबाट वडा अध्यक्षले दिएको बाइक मलाई जिम्मा दिएर म चलाउँथ्यो, म हरेक ठाउँमा पुग्थ्यो, उहाँहरूले भन्ने कुरा पनि म मान्थ्यो। म त्यस्तै समाजसेवी काम गर्दै गर्दै आउँदाखेरि त्यस्तै काण्डमा मलाई फसाइसकेपछि मैले एउटा गीत बनाएर चाहिँ ल्याएको थियो।
कोही छैन।
मेरो कोही छैन, मेरो भागो भनेको त्यही वडा अध्यक्ष हो। वडा अध्यक्षले मलाई साथ दिनुहुन्छ।
तपाईँको परिवारको सदस्य त?
परिवारको मेरो बाबुआमा त छँदैछ, तर त्यस्तो पुँजीवाला छैन, सबै पहिलादेखि नै जर दाजुभाइ, दुई दाजुभाइ हो, म जेठो हो, भाइ मेरो यहीँ छ, के भन्छ अरे यो सिङ्गापुर चोक भन्ने ठाउँमा छ यहीँ।
दाजुभाइहरू?
अब त्यो ज्वरो गतिलो भए पो अब छोरा होइन हाँगा राम्रो आउँथ्यो। हुन त मेरो त सोच त अब धेरै ठुलो कलाकार बन्ने सोच, तर सकेन।
साथीको कारणले गर्दा पनि कति वर्षसम्म मुद्दा खेप्नु पर्यो?
साथीको कारणले गर्दाखेरि म 78 सालमा म विदेश जान लागेको थियो, तर म जाँदा जाँदै शनिबारको दिन, अब त्यतिखेर म अब गते सते चाहिँ थाहा भएन, अब महिना पनि अब बिर्स्यो होला मैले सायद। अब शनिबारको दिन इन्टरभ्यूको लागि हामी जानुपर्ने, यस्तै रातिको बेलामा यही बोर्डेमा चाहिँ उहाँ मेरो साथीको आफ्नै साथीको मेरै अगाडि एक्सिडेन्ट भयो, बससँग ठोकेर। म त्यो विषयमा पनि बनाएर ल्याएको छ। मेरै आँखा अगाडि ठोक्यो, मैले नै यसरी समाउँदा समाउँदै उसको सास गयो मेरै काखमा।
बिचरा।
अनि धेरै दुःख लाग्यो। अनि मैले गीत बनाउँदाखेरि मैले चाहिँ मान्छु कि मामा भनेर चाहिँ म भन्थ्यो, उहाँको मेरो साथीको बाउलाई म मामा भन्थ्यो। अब मैले यसरी गीत बनाएको थियो, अब तपाईँको छोरा तपाईँको साथमा नभए पनि, तपाईँको छोरा नभए पनि म छ, मलाई छोरा सर मानेर तपाईँले मैले भनेको कुरो मान्नुहोस् मामा। मैले आज एउटा गीत बनाएको छ, जुन मान्छे तपाईँको मान्छे धरती छोडेर गइसकेपछि होइन नाम त एउटा बस्छ भनेर मैले एउटा गीत बनाएको छ मामा भन्दाखेरि उनीहरूले मानेन। तर गीत गाऊ, गीत बनाऊ, हामी सपोर्ट दिन्छु भन्ने छैन कि, तर रुनु थाल्यो सबै दाजुभाइ। रुनु थालिसकेपछि अनि म आफैले भोगेको कुराहरू सबै लेखेर ल्याएको छु।
कति कति वर्षसम्म त्यो केसमा पनि तपाईँलाई तारिखमा राख्यो भने होइन?
म चाहिँ तारिकमा चाहिँ
2 वर्षसम्म तारिक भोग्न पर्यो अरे बिचरा एक्सिडेन्टको केसमा।
अनि मैले चाहिँ मेरो साथीको विषयमा चाहिँ मैले एक्सिडेन्टमा गीत बनाएको छ। विदेश जान लागेको छोरा 78 सालमा खुसी भएर दिनु आमा छोरालाई आशीर्वाद, जान्छु आमा म विदेश साथीको साथमा, विदेश जान पाएन भयो बिचमा घटना। सँगै खेल्थ्यो सँगै पढ्थ्यो सँगसँगै हुर्किन्थ्यो, आमा बाको माया पाथ्यो छोरो एकदम फुर्किन्थ्यो। दुःख पीडा नभनी बाउ आमाले भोगेर मृत्यु भयो साथी तिमी बससँग ठोकेर।
ओहो,
विदेश पुग्यो भने छोरा परिवारलाई आश भो, धरती छोडी गएको साथी स्वर्गमा बास भो भन्ने एउटा मैले गीत लिएर आएको छ।
साथीको सम्झनामा।
यो चाहिँ मैले एउटा साथीको सम्झना, साथी मरेर गए पनि
तपाईँको साथीको सम्झनामा।
बिचरा
यो मेरो डायरीमा
बिचरा नरौ कान्छा, हामी छौँ नि।
अब नरुनु अब तपाईँको गीतलाई अब जीवन्त दिन तपाईँ स्टुडियोमा आउनु भएको छ होइन?
तिम्रो
अनि यता
नरौ,
मुख नछोप्नु।
मुख नछोप, नरौ, हामी छौँ नि। तिम्रो सपनालाई पुरा गरौँला होइन।
त्यही भएर गुरुले हो।
एउटा गरिबको कोखमा जन्म लिएपछि गाह्रो नै यही हो क्या होइन। न केही गर्न सकियो न केही गर्न सकियो होइन। अब उसले रुनु बाहेक विकल्प होइन केही पनि छैन क्या। उसले डायरीमा गीत बनाएर राखेको छ, तर गाडीमा एक्सिडेन्ट भएर साथी ठोकेर मऱ्यो। तर नेपालको कानुनले उसलाई 2 वर्षसम्म होइन, 2 वर्षसम्म चाहिँ के गर्ने बनाइदियो, के भयो तपाईँलाई तारिकमा 2 वर्षसम्म विदेश जान नि पाएन।
तारिकमा
साथी मरेर गयो गाडीमा ठोकेर, तर उसलाई तारिकमा राखिदिएर होइन कति यातना, कति उसले भोग, कति होइन यस्तो सोच्न पऱ्यो होइन। यो गरिबको छोरालाई यति समस्या छ कि तर उसले भन्न सकेको रहेछ कसैलाई। अहिले भर्खरैको घटना हेर्नु न, गाउँको मान्छेले कतैतिर एउटाले बाइक चोरेर अरूले लयो, ऊ फलानालाई लर कारबाही गर्न, त्यसलाई लर कुट्न भनिदिएको भरमा लर 12 घन्टासम्म यो केटाले कुटै खाएको छ क्या, मुखभरि रगत, नाकबाट रगत बगाएर होइन। उसले त्यही कहानी बोकेर आएको छ आज काठमाडौँमा, त्यही गीत भन्छु भनेर होइन। यो कहानी बोकेर आज प्रकाश भुजेलको आश्रममा आएपछि मैले उसको चाहनालाई पुरा गर्न सकिनँ भने म के को भुजेलको छोरा होइन, के को म यदि के को समाजसेवी, यदि मैले यस्तो यस्तो प्रतिभा भएको, यस्तो कला भएको मान्छेलाई मैले ठाउँमा पुर्याउन सकिनँ, मैले साथ दिनँ भने म भुजेल पनि भन्न पर्दैन, समाजसेवी पनि भन्न पर्दैन।
एकदम
यसको कहानी धेरै ठुलो छ, उसले आफ्नो चोट लेखेको छ क्या, यो वास्तविक घटना लेखेको छ क्या उसले। त्यो घटनालाई चाहिँ समाजमा ल्याउन चाहन्छ। त्यही भएर आज मैले बाबुजीमा सरलाई, उहाँको स्टुडेन्ट पनि रहेछ, आज बाबु सरलाई पनि थाहा रहन्छ कि मेरो स्टुडेन्ट हो भनेर क्या। आज बाबु सरले त हुन त लाखौँजनालाई सिकाएको छ, तर केही दिन 1-2 हप्ता ऊ पनि बाबु सरको स्टुडियोमा पहिला कला सिक्नलाई आएको केटो रहेछ क्या। आज मैले लिएर आएँ, बाबु सरले त बिर्सिनु भएछ, तर उसले भने नि म त फलाना टहरोमा कहाँ त्यहाँ थियो, म गएको थिएँ भनेपछि आज सत्य बोल्यो नि त, तामाङको छोराले झुटो बोलेन क्या। तर यो भाइले जे बोल्यो राम्रो बोल्यो र सत्यता बजारमा ल्याउनै पर्छ। यदि उसले गल्ती गरेको छैन भने उसले 12 घन्टा किन कुटे खान परेको, किन थुनिन परेको, उसलाई किन मुद्दा चलाइएन, उसलाई किन लगेर चाहिँ अदालतमा बुझाइएन, 12 घन्टापछि मान्छेको छोरालाई कुट्ने कुट्ने अनि बाहिर निकालेर पठाउने, यो कहाँको नीति र नियम? भोलि ठाडै पर्नेछ। यो सामाजिक सञ्जालबाट जसले लर कुटायो, जसले लर कुटे होइन, प्रशासनहरू धेरै छन्, राम्रो प्रशासन छ, तर यस्ता गलत गर्ने प्रशासनलाई कसैको पार्टीको कुरामा चलेर यस्ता सोझो मान्छेलाई लर कुट्ने प्रशासनलाई छोड्ने होला छैनन्। भोलि पत्रकारजीहरूले यहाँबाट फोन गर्छन्, भोलि ठुल्ठुला मिडियाले उसलाई फोन गर्नेछ। उसको यदि गल्ती हो भने किन मुद्दा चलाइएन, किन उसलाई थुनिएन? गरिबको छोरा, तामाङको छोरा गरिब छ, यसको कोही छैन भनेर हेप्ने हामी छैन।
अर्काले भनेकै भरमा होइन।
अर्काले भनेको भरमा यसलाई अहिले पनि मुखभरि घाउ बोकेर आएको छ, उसले नाम भनेको छैन, उसकै आफन्तले कुट्न लगाएको रहेछ होइन। ओडा यदि राम्रो काम गरेको छैन भने ओडा अध्यक्षले उसले ओडामा आएको बाइक ओडा अध्यक्षले चढाएर हिँड कान्छ त राम्रो काम गर्यो भनेर दिन्छ। यस्तो सोझो केटालाई ओडा अध्यक्षले बाइक दिएको छ अरे, ल उसको पनि इज्जत छुट्टै छैन गाउँमा, तर उसको पावर छैन, उसको मान्छे छैन भनेर लर कुट्ने, लर लट्ठी हान्ने, मान्छेलाई कुट्न मार्न पाइन्छ? यसलाई बिचरा बाँचेर आएको रहेछ, 12 घन्टासम्म त ननस्टप कुटे खाएको आएकै होइन। कतिचोटि कुट्यो तिमीलाई?
अब मैले गनेन, गर्न त मैले 2-3 सर चाहिँ मुखमा भेट्यो। अनि मैले भात खान सकेन, भात दियो मलाई, त्यही जेलभित्रै भात दियो। अनि मैले एक छाक भात दिँदाखेरि मैले भात खाएन। मैले यसरी भात खान खोज्दाखेरि पुरै काँचो भात, काँचो यस्तो गर्दाखेरि थालै बज्ने। अनि मैले भात फाल्यो। अनि फाल्दाखेरि त्यहाँको एउटा इन्सपेक्टरले चाहिँ धेरै राम्रो बुझ्थ्यो। इन्सपेक्टरले चाहिँ यो केले लानु, चौकीमै मिलाइदिउँ भनेको, तर मानेन त्यहाँको गाउँलेले चाहिँ। नमानेपछि मलाई पुरा इलाकामा पुग्दाखेरि इन्सपेक्टरले पनि मलाई राम्रो राम्रो कुरा गर्थ्यो, तिमी सोझो छौ किन यसरी फसाएको भन्थ्यो मलाई। ठिकै छ सर, अब के गर्नु, छोरो मान्छे हो, परिन्छ टरिन्छ, कहिले कहिले त भोग्नुपर्छ यस्तो यस्तो चिजहरू पनि। अब गल्ती नभए पनि गल्ती हुँदो रहेछ। अब मलाई यदि मेरो गल्ती छ भनेदेखि सर मलाई यहाँ नराख्नुहोस् क्या, मलाई पुऱ्याइदिनुहोस् ठाउँमा, म बस्छु, म भोग्छु, मैले यसरी नै भन्यो। अनि मलाई होइन मात्रै होइन कि अब दुईजनालाई परेको, अब मलाई समातेपछि म त निर्दोष मान्छे, तिमीसँग हिजो को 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 आएको भनेर चाहिँ मलाई सोद्धाखेरि मैले भन्यो मसँग दुईजना मान्छे भेटेको थियो, तर त्यो मान्छेको मसँग खासै कन्ट्याक्ट छैन, डिटेल छैन मसँग। यदि मेरो गल्ती छ भनेदेखि मेरो डिटेल हेर्नु सब, म कोसँग बोल्यो कोसँग बोलेन, त्यतिखेर त्यसलाई मैले बोलाएँ कि बोलाएन, मैले सबै कुरा भन्यो। मेरो मोबाइल उनीहरूले राख्यो, प्रहरीले राखेपछि सबै मेरो चेक गर्यो, तर केही निस्केन मेरो। यदि मेरो गल्ती छ भनेदेखि त्यतिखेर मलाई लान्थ्यो ठाउँमै, तर मेरो गल्ती छैन। म भोलि पर्सि निकर्सीसम्म चाहिँ म फर्केर आयो, 3 दिन 4 दिन पछाडि चाहिँ म फर्केर आएको।
3-4 दिन तपाईँलाई त्यहाँ
तपाईँलाई मुद्दा सोद्धा त चलाएन, 24 घन्टापछि त मुद्दा
राख्यो, चलाएन, केही पनि चलाएन, मुद्दा सुद्धा केही लागेन।
म्याद नथपिराख्न पाउँदैन,
चल्नु भयो,
दोषी देखिएन।
दोषी देखिएन। अनि 12 घन्टा भनेपछि कति दिनपछि?
12 घन्टा र झन् 3 दिन भनेर तपाईँको 36 घन्टा भयो।
म 3
36 घन्टा भयो।
36 घन्टा।
क्या 36, 72 घन्टा भयो त।
दिनभित्रमा चाहिँ 2 दिन चाहिँ मलाई मजाले राख्यो, राखेर अनि फेरि फर्केर आयो, साइन गर्यो, फर्केर आयो।
72 घन्टा हुन्छ।
भोलि यो मान्छे यति गते यति बजे भित्रमा आएन भने म तपाईँलाई चाहिँ पक्राउ गर्न आउँछु भनेको। आउनु पर्दैन, तपाईँ टेन्सन नगर्नुहोस्, ढुक्कले बस्नुहोस्। मेरो नाम चाहिँ जेके लामा, मेरो नागरिकतामा चाहिँ जनक बहादुर थिङ हो, मेरो स्टेज नेम जेके लामा। तर जिन्दगीमा जेके लामाले कहिले पनि घात गर्दैन, विश्वास गर्नुहोस्। म तपाईँ आउनै पर्दैन, तपाईँ ठाउँमै बस्नु, म आफै आउँछु भनेर म आफै बाइक चलाएर इलाकामा गएर फेरि साइन गरेर आएको म।
एकदमै दर्दनाक कुरा हो।
यो त रह्यो तपाईँको जीवनमा घटेका घटनाका दुःखको कुराहरू। अब हामी फेरि गीत सङ्गीतपट्टि नै प्रवेश गरौँ न। तपाईँले यो ऱ्याप बाहेक अरू गीतहरू पनि गाउनुहुन्छ?
म ऱ्याप मात्रै गर्छु, तर
पुरानो कुनै ऱ्यापरहरूको पुरै ऱ्याप कण्ठ भएका ऱ्यापहरू छन् तपाईँसँग?
छन् त, तर
एउटा के छ हुन त यति बेला भावुक हुनुभएको छ, तैपनि तपाईँले यसो सुनाउन सक्नुहुन्छ र मिल्छ भनेदेखि एउटा सुनाइदिनुहोस् न।
मैले एउटा पारा मेरो सही छ पारा मेरो ठिक भन्ने गीत बनाएको चाहिँ मेरो पुर्खौली चाहिँ काभ्रेमा थियो अरे। काभ्रेमा पलाञ्चोक भन्ने ठाउँमा चाहिँ मेरो पुर्खौली बाउबाजे पहिला चाहिँ त्यतै थियो अरे। अनि मलाई चाहिँ थाहा थिएन। अनि मैले बाउआमालाई सोधेँ कि बाउलाई पनि थाहा छैन भन्नुभयो। अनि त्यतिखेर चाहिँ मेरो अहिले चाहिँ हजुरआमा हजुरबुवा पनि हुनुहुन्न। अनि मेरो भाइ भाइ छ, मेरो बाउको भाइहरू छ। अनि बाउहरू त्यही बाजे कान्छा बाजेहरूलाई मैले सोध्यो। सोद्धाखेरि मेरो पुर्खौली कहाँ हो होइन, म त जन्म त यही सिन्धुलीमा भयो, तर मेरो पुर्खौली मलाई चाहियो कहाँनिर हो, यो यो फलाना ठाउँमा, यो यो फलानादेखि हामी बसाइआएको भनेर चाहिँ मेरो बाउ बाजेले चाहिँ मलाई सुनाइसकेपछि मैले अनि लेख्दै गयो, लेख्दै गयो, लेख्दै गइसकेपछि अनि म केही दिन पछाडि रेकर्ड गर्छु भनेर आँट बोकेर आयो म। अनि रेकर्ड पनि भयो त्यो गीत। अनि त्यो गीतको बोल चाहिँ पारा मेरो सही छ पारा मेरो ठिक, काभ्रे पलाञ्चोक पुर्खौली गाउँ, सिन्धुली चपराई जन्मस्थान ठाउँ, दाहिने हातमा खुकुरी देब्रेमा गन, तेरो दाइ आइसक्यो नमस्ते भन, करोडौँको सम्पत्ति चढी हिँड्छ कार, जेके जहिले जान्छ डिस्को र बार, तेरो दाइले बोकी हिँड्छ चारैतिर गाड, सान्दिनेले सान्दिन्छु मान्दिनेले मान, सिन्धुलीको ठिटोको छुट्टै छ सान, पारा देखे दे जाँठा दाइले भन्छ झन् भन्ने गीतहरू चाहिँ मेरो ऱ्यापै भनौँ।
ऱ्याप स्टाइलमा छ।
म चाहिँ अरूलाई नराम्रो भन्ने शब्द मेरो छैन, नराम्रो नभन्नुहोस्। अनि मैले अहिले चाहिँ दुई तिनवटा गीतहरू थियो, तामाङ र तामाङ नेपाली मिक्स छ। बर्खरी सुनगा सेर्खारी गुवा, डिस्पुङ ख्लाकी फेरि ताइले स्वा, अङ्ग्रेजीमा 30 नेपालीमा 30, हामी सबै नेपाली किन हान्नु डिस भन्ने मेरो गीत छ। अब हामी सबै नेपाली चाहिँ बाहुन चाहिँ छेत्री मगर नेवार अहिले हाम्रो त थुप्रै छ नेपालमा। बस मेरो लागि चाहिँ हामी सबै मिलेर काम गरौँ, एकाअर्काले खुट्टा नतानौँ, सबैजना मिलेर गर्नुपर्छ। हामी नेपाली हौँ, त्यस्तो जनजाति गनेर हुँदैन। हामी सबै एउटै नेपाली भएपछि एउटै यही ठाउँमा यही नेपालमै जन्मिएपछि हामी सबैजनाले मिलेर काम गरौँ, एकअर्काले खुट्टा नतानौँ भन्ने चाहिँ मेरो सोच।
एकचोटि उता बाबु सरलाई सोध्नु न।
ओके, अब यति बेला।